पाठ 16 दुना 8 हुने बानी छ भने यो श्रावणमा भगवान शिवलाई 1000 बेलपत्र अर्पण गर्नु। कति? 1000। विद्यार्थीका लागि हजुरको मेमोरी तेज हुन्छ, पढेको कुरा स्मरणमा रहन्छ, स्मृतिमा रहन्छ। हजुरबा हजुरआमा बुवा आमा गएर बहिनीलाई भन्ने, छोरीलाई भन्ने, छोरालाई भन्ने, सबलाई यो कुरा सुनाइदिने। यो श्रावणमा जहाँबाट खोजेर भए पनि 1000 बिल्वपत्र भगवान शङ्करलाई चढाएर भगवानसँग भन्नु, प्रभु मलाई हजुरले विद्यावान बनाउनु पर्यो। भगवान शङ्करलाई 1000 बिल्वपत्र। धन चाहिएको छ भने अब त गजबको कुरा आयो। अघिसम्म त बहिनीलाई सुनाउनु, छोरालाई सुनाउनु भनेको थिएँ, बोले यो त आफैलाई काम लाग्ने कुरा भयो। धन नचाहिएको कसैलाई होला र महाराज? धन चाहिएको छ भने खुब आँखुको उखुको रसले, गन्नाको रसले भगवानको अभिषेक गर्नु, शुद्ध जलले अभिषेक गर्नु, चन्दन लगाउनु, भस्म लगाइदिनु। त्यसपछि भगवान शङ्करलाई 500 बेल्वपत्र चढाउनु। कति? 500। तत्पश्चात मैले हजुरहरूलाई भन्छु, यदि पुत्र चाहिएको छ भने, 1500 बेल्वपत्र, 1500 बिल्वपत्र भगवानलाई चढाउनु। र जसलाई मोक्ष चाहिएको छ, ध्यान दिनु, मुमुक्षु जो मोक्षको इच्छुक हुनुहुन्छ, जसलाई यो जगबाट केही लिन दिनु छैन, बाहिरबाट मात्रै यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको भन्यो एकछिन, अनि कहाँ हो यो त होइन होइन, त्यो पैसा पनि मेरो, यो जग्गा पनि मेरो, छोरा छोरी सब मेरो, घर पनि मेरो। यो साँच्चै भित्रबाट आउँछ फेरि। बाहिरबाट यो पनि शिवको, त्यो पनि शिवको, भित्रबाट यो धन पनि मेरो, यो घर पनि मेरो, घर पास गर्ने बेला भयो, मेरो डब्बा गर्नुपर्छ है अलिकति, अझ माताहरू त ट्याक्स कम लाग्छ, अलिकति यतै गरौँ महाराज। एकपटक जोडले भन्नुहोस्, हर हर महादेव। एउटा कुरा भनौँ, यो बाहिर बाहिर भनेर भगवान प्रसन्न हुनुहुन्न। मैले धेरै पटक निवेदन गरेको कुरा हो, के थाहा छ? यो बाहिरको स्वरूप जुन छ नि, त्यो बाह्य स्वरूपले यो संसारलाई आकर्षण देखाउँछ, संसारलाई आकर्षित गर्छ, तर परमात्मालाई हजुरको भित्रको सब थाहा हुन्छ। मैले भन्ने गर्छु, यदि यो संसारमा बाहिरका मान्छेहरूलाई, यो समाजलाई आकर्षित गर्नु छ भने यो अनुहार सजाउनु पर्छ, यो मुहार सजाउनु पर्छ। मुहार सजायो भने मान्छेले भन्छ लुकिङ भेरी प्रिटी भाइ, वाह क्या बात, भेरी गोर्जियस, क्या राम्री देखिएकी छौ, क्या राम्रो देखिएका छौ। के सजायो भने अनुहार। बाहिरका मान्छेलाई आकर्षित गर्नु छ भने मुहार सजाउनु पर्छ, र भगवानलाई आकर्षित गर्नु छ भने हृदय सजाउनु पर्छ महाराज। हृदय सजियो भने भगवान प्रसन्न हुनुहुन्छ। मन सजाउनु पर्छ। लौ है शिव सुटुक्क आउनु है, मेरो मन मन्दिरमा घर जम बसाउनु है। प्रभु म त अज्ञानी छु, म जान्दिनँ, तर यो मनलाई निर्मल बनाएर कसरी हुन्छ? हजुर आएर उसो मेरो मनमा विराजमान हुनु पर्यो। मन त चञ्चल छ। गीतामा अर्जुनले भन्छन् नि, चञ्चलानि मनः कृष्ण, यो मनको स्वभाव हो, तर यो चञ्चल मनमा पनि हे प्रभु तिमी आएर बसिदेऊ, आहा, र म तिम्रो बनौँ। मेरो मनमा, मेरो चित्तमा, मेरो रोम रोममा शिव बाहेक कोही नदेखियोस्, प्रत्येक जीवमा म शिवको दर्शन गर्न सकूं। यस्तो कोही मुमुक्षु छ, कोही मोक्षको इच्छा गर्नेवाला छ भने त्यो व्यक्तिले 1 करोड बिल्वपत्र चढाउनुपर्छ, मन्त्र जप गर्नुपर्छ ओम नमः शिवाय। कसैलाई बन्धनबाट मुक्ति चाहिएको छ भने 1500 वटा बिल्वपत्र चढाउने र मन्त्र जप पनि खुब गर्ने। त्यसपछि भगवान शिवलिङ्गको, पार्थिव शिवलिङ्गको पूजन गर्ने। कसको? पार्थिव शिवलिङ्गको। माटाको शिवलिङ्ग बनाउने। कति ठुलो? बोले 4 अङ्गुल, 4 औँला बराबरको शिवलिङ्ग बनाउने, पूजन गर्ने, त्यसपछि भगवानलाई प्रणाम गर्ने। पञ्चाक्षर मन्त्रको खुब जप गर्ने। पञ्चाक्षर मन्त्र भनेको के हो? नमः शिवाय। मैले सिकाइसके, शुद्ध पवित्र अवस्थामा बस्दा ओम नमः शिवाय, रुद्राक्षको माला भस्म धारण गरेर, ध्यान दिनु, बिना भस्म धारण हुँदैन फेरि। र शिवपुराणले के भन्छ भने दिउँसोको 12 बजे भन्दा पहिला भस्ममा जल मिलाएर गिलो भस्म लगाउनु भनेको, र 12 बजेपछि मध्याह्नपछि स्नान गरेर सुखा भस्म, फुस्रो भस्म यसरी लगाउने शिवपुराणले नियम हामीहरूलाई बताएको छ। यो कुरा यहाँहरूले बुझ्नुपर्ने विषय हो। नारद भक्ति सूत्रमा के भनिएको छ भने यदि कुनै व्यक्तिले ईश्वरीय तत्त्वलाई जान्यो भने ऊ एकदम आनन्दमा हुन्छ अरे, उसलाई जगतको केही पनि परवाह हुँदैन अरे। यज्ञत्वा मत्तो भवति, उन्मत्त हुन्छ अरे कि भगवानलाई जानेपछि उसले शिव बाहेक केही देख्दैन अरे। मनमा शिवको नाम निरन्तर चलिरहन्छ। बाहिरी जगतसँग व्यवहार गर्छ उसले। घरमा एउटी स्त्री छन् त भोजन पनि बनाउँछिन्, झाडु पनि लगाउँछिन्, त्यो उनको बाहिरको लक्षण हो। तर उनको मन भने मन मस्त मगन मन मस्त मगन बस तेरा ही नाम गाए। बाहिर त काम चलेको छ तर भित्र भगवानको नाम चलेको छ। आहा, क्या बात, क्या बात। मत्तो भवति। त्यति मात्र कहाँ हो र, स्तब्धो भवति, उसको मनको गति त्यहीँ रोकिन्छ। एकदम चराचर जगतमा चारैतिर भगवानको दर्शन गर्छ, देख्छ सृष्टिमा ईश्वर भन्दा अरू कोही पनि छैन। हर जीवमा शिव देख्न थाल्छ। त्यसपछि बोले आत्मरामो भवति। आहा, उता आत्मराम हुन्छ महाराज, आफैमा हराउँछ, आप भगवानको नाममा डुबुल्की लगाउँछ, भगवानको नामको आनन्द लिन्छ। शिवको भक्त कसैको निन्दा गर्ने हुँदैन, त्यो भक्तको स्वभाव हुन्छ एउटा। अगाडि सती प्रसङ्गमा आउँछ, यहाँहरूले श्री स्वस्थानी व्रत कथामा सुन्नुभएको छ। खुब दक्ष प्रजापतिले गाली गरे, तर शिवले उत्तर दिएनन्। पछि पछि अनेक ग्रन्थहरूमा वर्णन आउँछ। यी शिवपुराणमा पनि जब शिवजीको चर्चा आउँछ, पार्वती मातासँग विवाह आदिको चर्चा आउँछ, त्यहाँ पनि शिवजीका कुरा काट्ने धेरै हुन्छन्। हिमालय पर्वतलाई गएर कतिपटक त भगवान शिव स्वयं स्वरूप बदलेर जानुहुन्छ र कुरा काट्छन्। तर शिव भने एकदम आनन्दित, बोले जसले जे भन्ने छ भन्नु, म त आफ्नो मस्तीमा छु। हिन्दीमा कसैले गाली गर्यो भने के भन्छन्? उसले गाली दियो भन्छन्। हिन्दी भाषामा गाली गर्यो भन्नलाई के भन्छन्? गाली दियो भन्छन्। त एकजना साधुलाई कसैले भनेछ, ए बाबा यो मान्छेले हजुरलाई गाली दियो, सराप्यो। साधुले मुसुक्क मुस्कुराउँदै के भनेछन् थाहा छ? बाबु त्यसले त गाली दियो तर मैले लिएको छैन, उसँगै फर्काइदिएँ। त्यो गाली मैले लिएर खल्तीमा मनमा राखेको छैन, त्यो गालीले मलाई पिर पर्नेवाला छैन। उसले दियो तर मैले लिइनँ, नलिन त पाएँ, पाइनँ त पाएँ मैले।
त कसले कुरा काट्छ, कसले के भन्छ भनेर शिवजीका भक्तले सोच्दैनन्। ध्यान दिनु मेरो कुरा। एकजना सन्तले भन्नुहुन्थ्यो, यदि कसैले तिम्रो कुरा काट्छ भने मान तिमी यो दुनियाँको बहुत भाग्यमानी ठुलो मान्छे रहेछौ। किन? तिमीले बिना सेलरीको, बिना पैसाको तिमी माथि निगरानी राख्ने चौकीदार पाएका रहेछौ। त्यो कुरा काट्ने मान्छे बिचरा 24 घण्टा तिमीलाई हेरिरहेको छ, कहाँ गल्ती गर्छ, कसरी कुरा काटौँ, तिम्रो पछि लागिरहेको छ। और सित्तैमा चौकीदार पाएका छौ, त्यसको अभिनन्दन गर, त्यसलाई सम्मान गर। र बुझ अर्को कुरा, यदि कसैले तिम्रो कुरा काट्दैछ भने निश्चित छ तिमी त्यो व्यक्तिभन्दा धेरै उन्नति प्रगति गरेका छौ। किनभने सधैँ तिमी भन्दा पछि हुने मान्छेले कुरा काट्छ, अघि हुने मान्छेले जीवनमा कहिले कसैको कुरा काट्दैन। बुझ, तिमी त्योभन्दा सफल छौ, तिमी त्योभन्दा यस समाजमा मान प्रतिष्ठा कमाएर बसेका छौ, त्यसैले कसैले तिम्रो कुरा काट्दैछ। अगाडि तिमीभन्दा प्रगति गरेको मान्छेले कहिल्यै तिम्रो कुरा काट्दैन, यो निश्चित हो। त्यसैले कसैले कुरा काट्यो भनेर दुखी नहुनु, खुसी हुनु कि मैले बिना सेलेरीको चौकीदार निरीक्षक पाएको छु, जो 24 घन्टा मेरो निरीक्षणमा छ, मेरो व्यवस्थामा छ, मैले के बिराउँछु कि भनेर हेरिरहेको छ। यो त सौभाग्यको विषय हो। प्रणाम गर्नु उसलाई महाराज। बडा बडा ठुल्ठुला साधुहरू हुनुभयो। एकजना साधुले भन्नुहुन्थ्यो, एकजना साधुलाई कुनै व्यक्तिले गएर भनेछन्, बोले गुरुजी के गर्नु, यो दुनियाँमा बाँच्न बडा दुःख छ। भाइ बाँच्न किन दुःख छ? गुरुजी केही गर्न थाल्यो खुट्टा तान्नेको कमी हुँदैन। के गर्नेको? के गर्नेको सुनिनँ मैले। गुरुजी खुट्टा तान्नेको कमी हुँदैन। गुरुजीले भन्नुभयो यो त बडा खुसीको कुरा हो। किन हो? बोले खुट्टा तान्ने मान्छे तिमीभन्दा तल छ, तिमीभन्दा माथि भएको भए टाउको तान्नु पर्थ्यो उसले तिम्रो। हो कि होइन? हो कि होइन ल भन्नु? जो हजुरभन्दा मुनि छ, जो हजुरभन्दा कमजोर छ, जसले केही गर्न सकेको छैन, उसको कामै खुट्टा तान्ने हो महाराज। आफू त माथि चढ्न सक्दैन, हजुरभन्दा सफल भएको व्यक्तिले हजुरको कहिले खुट्टा तान्न सक्दैन। तान्नै परे पनि हात तान्छ, माथितिर शिर तान्छ, हात समातेर अझै प्रगति पथमा हजुरलाई माथि बढाउँछ। तल तान्ने भनेको हजुरभन्दा तल भएको मान्छेले हो। त्यसरी निश्चिन्त भएर आफ्नो बाटोमा यसरी अगाडि बढ्नुहोस्। कसैले खुट्टा तान्छ, कसैले कुरा काट्छ, यो हजुरको ड्युटी होइन। सोच्नुहोस् यिनीहरूभन्दा म धेरै नै सफल छु, त्यसैले लागिरहेका छन्। मलाई अवश्य ईश्वरको कृपा सदैव बनिरहोस्, मनमा कहिल्यै अभिमान नहोस्, घमण्ड नहोस्, म विनम्रतापूर्वक आफ्नो कर्तव्य गर्न सकौँ। हे शिव, ममा अभिमान नहोस्, तर मलाई कहिल्यै कुरा काट्ने, खुट्टा तान्नेको परवाह गर्न नपरोस्। भगवानलाई प्रार्थना गर्नु। महाराज अर्को कुरा भन्न चाहन्छु, भगवान शिवका भक्तको यो दुनियाँमा कुनै माईको लालको तागत छैन कि कसैले केही बिगारिदियोस्। महाराज हुन सक्छ केही समयलाई डगमगाउला, हल्लाउला हजुरलाई, तर खसाल्न सक्दैन कसैले। यो कुरा बुझ्नु। म के भन्दैछु फेरि ध्यान दिएर सुन्नु। जो शिवको सेवक छ, जो शक्तिको सेवक छ, त्यो व्यक्तिलाई कसैले हल्लाउला केही समयको लागि अलग विषय हो, तर खसाल्न कसैले सक्दैन। काल भी उसका क्या बिगाडे, जो भक्त हो महाकाल का, जो भक्त हो महाकाल का। अरे जो स्वयं हृदयमा महाकाललाई बोकेर हिँडेको छ, जो स्वयं हृदयमा शिवलाई बोकेर हिँडेको छ, ऊ शिव हृदयमा छन्। शिव शब्दको अर्थ हुन्छ कल्याण। अरे ऊ आफ्नो कल्याणलाई त हृदयमा धारण गरेर हिँडेको छ। यो दुनियाँमा कसको खुबी उसको केही बिगाडोस् साहब। शिवका भक्तहरूलाई त्यो आनन्द छ। सज्जनवृन्द, म निवेदन गर्न चाहन्छु यहाँहरूलाई। अब यहाँ चर्चा छ कि भगवानको शिवको नैवेद्य स्वीकार गर्ने के नगर्ने।
कति ठाउँमा हजुरहरूले सुन्नुभयो होला, शिवजीलाई चढाएको खाना हुँदैन, शिवजीमा चढाएको प्रसाद ग्रहण गर्न हुँदैन। त्यो सब मिथ्या कुरा हो। किनभने अब 24,000 श्लोकले सुसज्जित भगवान शिवको आफ्नो पुराण शिव पुराणले के भनेको छ भने शिव नैवेद्य खानुपर्छ। शीतल कृष्णले भनेको होइन, यो मेरो भावना भनेको होइन। व्यास गद्दीमा बसेर यस्तो मर्यादित ठाउँबाट म केवल भावनामा बगेर शिवजी भगवानको खानुपर्छ भनेको होइन। शास्त्रमा लेखेको कुरा प्रमाणसहित भन्दैछु। शिवपुराणको विद्येश्वर संहितामा लेखिएको छ 22 अध्यायको तेस्रो श्लोकमा, शिवभक्त शुचि शुद्ध सद्वृत्ति दृढ निश्चय भक्षयेत् शिव नैवेद्यम त्यजेद अग्रह्य भावनाम। भगवान शिवका भक्तहरूले यो ग्रहण गर्न योग्य छैन, यो ग्रहण गर्ने होइन भन्ने भावनालाई त्यागेर भगवान शिवको नैवेद्य अमृत जस्तो मानेर ग्रहण गर्नुपर्छ। प्रसादस्तु प्रसन्नता। भगवान शिवको प्रसाद खाएपछि हृदयमा एकदम प्रसन्नता आउँछ। जस्तै उम्लिन लागेको पानीमा बुद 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 बुँदाहरू उफ्रिन्छन् नि, त्यस्तै चाहिँ शिवजीको प्रसाद खाएपछि मनमा खुसीका आनन्दका लहरहरू बुद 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 गर्दै उम्रिन्छन्। महाराज, शिवजीको प्रसाद ग्रहण गर्नुपर्छ। आहा, सज्जनवृन्द, म निवेदन गर्न चाहन्छु, भगवान शिवका भक्तहरूले गलामा रुद्राक्ष धारण गर्नुपर्छ। ध्यान दिनु। भगवान विष्णुका भक्तहरूले तुलसीको कण्ठी लगाउने नियम छ। म वैष्णव हुँ, निम्बार्की वैष्णव, त मेरो गलामा तुलसीको कण्ठी छ। तर जहाँ मैले जप गर्ने झोली छ, यो झोलीमा रुद्राक्ष पनि छ, तुलसी पनि छ साहब। यहाँ हरि पनि छन्, हर पनि छन्। मेरो लागि हरि र हरमा केही भेद छैन। संसारमा कति प्रसङ्गहरू अहिले भेद भएर आउँछन्, तर स्पष्ट बुझ्नुपर्ने कुरा के छ भने भगवान शिवको मन्त्र जप गर्दा रुद्राक्ष गलामा धारण गर्नुपर्छ र रुद्राक्षको सानो दाना भएको माला लिएर जप गर्नुपर्छ। र अर्को कुरा,